केपी ओली प्रधानमन्त्री अब हुने नै भयो होइन, रोक्न सकिएन।
अदालत त पुगि नै हाल्छ। ओलीलाई प्रधानमन्त्री वा अर्को कसलाई प्रधानमन्त्री बनाउने नै होइन, व्यवस्था नै अन्त्य गर्ने कुरा हो।
त्यो त सम्भव भएन, अब कसरी अन्त्य हुन्छ?
हो नि, सम्भव किन नहुने, मजाले हुन्छ।
दुई ठुला
नयाँ सरकार भनेर लेख्छ यत्रो यत्रो हेडिङमा, केपी ओली अनि नयाँ, यसो नयाँ सरकार हुन्छ। मध्यराति गएर चाहिँ 76-2 बमोजिमको सरकार गठन गर्ने सहमति गरेर गर्नुभएको थियो, जुन असंवैधानिक छ, गैर संवैधानिक छ। सबै मरिहत्ते गरेर इन्डियाको तपाईँको चाहिँ मासिक तलब खाने मान्छेहरू अहिले प्रधानमन्त्री होस् कि सभामुख होस् कि राष्ट्रपति होस् कि जनताले ठुलो मान्नुहुन्छ। संविधानमै तपाईँले मिलिजुली खाने भागभन्डा गर्ने भनेर 76-2 मा लेख्नु भएको छ। संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्न खोजा हो।
स्वागत छ यता टिममा।
धेरै धन्यवाद।
अब आजको दिन शनिबार छ, जबकि हिजो प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाइसकेपछि करिब करिब दुई तिहाई मतले एमाले अध्यक्ष केपी शर्मा ओली भोलि प्रधानमन्त्रीको शपथ लिने क्रममा हिजो बेलुकै राष्ट्रपति समक्ष दाबी पेश उहाँले गरिसक्नु भएको छ। तर हामीले कुराकानी गरे अनुसार योभन्दा अघिल्लो एपिसोडमा हजुरले घोषणा गर्नुभएको थियो केपी ओलीलाई कुनै हालतमा पनि म प्रधानमन्त्री हुन दिन्न, म अदालत जान्छु। तर उनीहरूले त शपथ लिने भइसक्यो बिहानै, अथवा कुन चाहिँको अवस्थामा लिने स्थिति आइसक्यो। 76-2-3 को कुरामा हजुरले प्रश्न पारिहाल्नुहुन्छ, यो यस्तो भइरहेछ, के लाग्छ हजुरलाई?
शपथ लिने फेरि पनि गोपनीयताकै होला, शपथ ग्रहणै पद तथा गोपनीयताको भन्छ।
पद तथा गोपनीयताको शपथ।
लिनु पर्थ्यो के को? गोपनीयताको होइन, पारदर्शिताको। सुरुदेखि नै हेर्नु, छलछाप हामीले गरेको व्यवस्था। हाम्रो पूर्वीय दर्शन अनुसार कहिले पनि शपथ ग्रहण गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। The statement of the truth भन्छन् पाश्चात्य तपाईँको चाहिँ शपथको चाहिँ दर्शनमा। हाम्रो शपथ लिने कुरा नै जब गोपनीयताको हुन्छ, यिनले के गोप्य सहमति गरेर राष्ट्रपतिसँगै गएर शपथ को त कुरै छोडौँ, सरकार गठन गर्नलाई प्रधानमन्त्री नियुक्तिको आह्वान 76-2 बमोजिम गर्ने भनेर गरेर आउनुभएको थियो। राष्ट्रपतिले के गर्ने भनेर चाहिँ फैसला गर्ने होइन। राष्ट्रपति समक्ष चाहिँ सुझाव दिने क्रममा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीज्यूले 76-3 बमोजिमै गर्नुपर्ने सुझाव दिनुभएको थियो एउटा, र डाक्टर विपिन अधिकारी वरिष्ठ अधिवक्ताले दिनुभएको सुझाव राष्ट्रपतिले निर्णय गर्ने होइन कि सरकार कसरी बनाउने भन्ने त व्यवस्थापिकाले हो, दलहरूले हो। त्यसो भएको हुनाले धारा नतोकिकन नयाँ सरकारका लागि संविधानको व्यवस्था अनुसार दलहरूलाई चाहिँ होइन आह्वान गर्ने सम्मको र अहिले चाहिँ काम चलाउ मात्रै छ है यो सरकार भनेर सम्मको भन्नुपर्छ भन्ने सुझाव दिनुभएको थियो डाक्टर विपिन अधिकारीज्यूले। अब यसमा अहिले दलहरू मध्यराति गएर चाहिँ 76-2 बमोजिमको सरकार गठन गर्ने सहमति गरेर गर्नुभएको थियो, जुन असंवैधानिक छ, गैर संवैधानिक छ। यो विषयमा अदालत त पुगि नै हाल्छ। र कसै कसैले भने योभन्दा अगाडि केपी ओलीले संसद विघटन गर्दाखेरि 76-2 बमोजिम सरकार गठन गर्नु उचित हुन्छ भनेर सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ। यो भनेको भएको हुनाले त्यही नजिर काफी छ नि भनेर पनि भनिरहनु भएको छ। त्यो मुद्दामा जे नजिर वा चाहिँ व्याख्या भयो त्यो व्याख्या अहिलेको यो सन्दर्भमा लागू हुँदैन। किन हुँदैन भने मुद्दा भनेको जहिले पनि विवादित प्रश्नमा चाहिँ दुई पक्ष बिचमा मुख नमिलेको कुरा हो। विवादित प्रश्न के थियो भने संसद विघटन गर्नु उचित हो कि 76-2 बमोजिम सरकार गठन गर्नु उचित हो भन्ने थियो त्यो बेला। अहिले संसद विघटन उचित हो कि होइन वा संसद विघटनको चाहिँ विकल्पमा 76-2 बमोजिमको सरकार गठन गर्नु विकल्प हो भन्ने विवाद होइन। अहिले 76-2 बमोजिम हो कि 76-3 बमोजिम सरकार गठन गर्ने भन्ने विवाद हो। त्यसो भएको हुनाले त्यो मुद्दा फरक थियो, यो मुद्दा फरक हो, सन्दर्भ पनि फरक हो, प्रश्न पनि फरक हो र त्यसकारण जवाफ पनि यसको फरक हुन्छ। त्यो जवाफ फरक भनेको 76-3 बमोजिम हुनुपर्छ भन्ने अहिले हेर्दाखेरि यिनै यही संविधान मान्ने राजनीतिक वेश्यावृत्तिमा लागेकाहरूको सहमतिको चाहिँ एउटा खोस्टोमा
तर ओलीले प्रधानमन्त्रीबाट हुन नदिनलाई के गर्ने त अब भनिदिनुहोस्।
भएको मैले भन्दै थिएँ। ओलीलाई प्रधानमन्त्री वा अर्को कसलाई प्रधानमन्त्री बनाउने नै होइन, व्यवस्था नै अन्त्य गर्ने कुरा हो।
त्यो त सम्भव भएन, अब कसरी अन्त्य हुन्छ?
हो नि, सम्भव किन नहुने, मजाले हुन्छ।
दुई ठुला पार्टी मिलेर संविधान संशोधनदेखि लिएर सारा जनतालाई सुख नेपाल, समृद्ध नेपाल बनाउने स्थायी सरकारमा लागिसक्यो यहाँ
दुई ठुला दल भनेर भन्नुभयो, कसरी दुईटा दल हो र?
काङ्ग्रेस एमाले।
कसरी नाम बाहेक, कसरी नाम बाहेक यो दुईटा कसरी फरक पार्टी हो?
ठुला दल जनताले दिएका मत ठुला दल
त्यही त जनताले दिएको। यो दुईटाको एउटाको गैर नेपाली लेख्न नमिलेर नेपाली मात्रै लेखेको काङ्ग्रेस, अर्को विदेशी लेख्न नमिलेर नेपाल कम्युनिस्ट पार्टी लेखेको एमाले।
कसरी त्यसो भन्छ? यहीँ दर्ता भएको दल, यहीँका जनताले मजाले खुलमखुला आफ्नो मनले इच्छा पुरा गरेर दिएको मतको पार्टी, लामो समयदेखि प्रजातान्त्रिक पार्टी भएको काङ्ग्रेस, तपाईँलाई पनि थाहा छ हामीलाई भन्दा बढी एमालेको त्यस्तै छ इतिहास।
दर्ता त यही भयो, तर जन्माएको यहाँकोले हो, जन्माएको यहाँकोले हो।
स्वतःस्फूर्त आएको होइन काङ्ग्रेस एमाले सुरुमा
अनि मार्क्सवादी भनेको मार्क्स कहाँको थाहा छ? जर्मनीको होइन?
होइन, एउटा सिद्धान्त त आइडल त हुन्छ होला नि त।
आउँदैछु। मार्क्स कहाँको? जर्मनीको। लेनिन कहाँको? रसियाको। माओ कहाँको? चाइनाको। अनि जनतालाई झुक्क्याउने नेपालको नेपाली मार्क्स, नेपाली पनि मार्क्सवादी हुन्छ,
के हुन्छ त नेपाली?
नेपाली पनि लेनिनवादी हुन्छ। नेपाल के मार्क्स अरे, मार्क्स नेपाल हुन्छ, नेपाली हुन्छ। त्यो भएको यो झुक्याउने कुनै पनि कुरै नगरौँ। कुरो के हो भने काङ्ग्रेस र एमाले फरक के छ? दुइटै संसदीय व्यवस्था मान्छन् हो, दुइटै महाकाली सन्धि गरेर नेपालको शिर तपाईँ र मेरो नाति नातिना पनाति पनातिनाका लागि पनि झुकाइदिने विदेशी दलाल नेपालमा दर्ता भएर हुन्छ? नेपालमा दर्ता भएर इन्डियाका लागि काम गर्ने नेपाली हुन्छ? नेपालका लागि नेपालमा दर्ता भएर अमेरिकाका लागि काम गर्ने नेपाली हुन्छ? भनेको महाकाली सन्धि गराउन यी दुवै मरिहत्ते गरेर इन्डियाको तपाईँको चाहिँ मासिक तलब खाने मान्छेहरू अहिले प्रधानमन्त्री होस् कि सभामुख होस् कि राष्ट्रपति होस् कि जनताले ठुलो मान्नुहुन्छ?
तर स्थायी सरकारको लागि प्रचण्डहरूलाई हामीले पछाडि पारेर अब हामी अघि बढ्यौँ भनेर भनिरहेछ नि त।
कसरी स्थायी सरकार हुन्छ? अब 2 वर्ष स्थायी सरकार हुन्छ?
लगातार जाँदैन चुनावसम्म, 84को चुनावसम्म
2 वर्ष स्थायी हुन्छ कि 5 वर्ष हुन्छ लोकतन्त्रमा?
होइन। अहिलेसम्म जे पनि सिद्धि हो उहाँहरूको भनाइअनुसार।
लोकतन्त्रमा 2 वर्ष हुन्छ कि 5 वर्ष हुन्छ? संविधानमै तपाईँले मिलिजुली खाने भागभन्डा गर्ने भनेर 76(2) मा लेख्नु भएको छ। 76(2) मा लेखेकै त्यही हो, मिलिजुली खाने भागभन्डा गर्ने, चोर चण्डालहरू मिलेर चाहिँ तपाईँको जनतालाई झुकाइरहने भन्ने कुरो नै लेखेको छ 76(2) मा। यस्तो पनि हुन्छ, पटक पटक अस्ति मिलेको कारण के थियो, फेरि फुटेको कारण के हो जनतालाई थाहा छ? किन राप्रपा, रासपा, लोसपा, जसपा, काङ्ग्रेस, एमाले, माओवादी यो सबै नमिलेको कोही देखाएको छ? स्थायी छ त। हरेक पटक बाँडचुँड गरेर खाने सहमति गरेका छन् त। त्यहाँ त रेस्लिङ खेल्दाखेरि तपाईँको जुरुक्क उचारेर पछारे जस्तो साँच्चै लाग्छ कसै कसैलाई रेस्लिङ, होइन? तर त्यो साँच्चै हुँदैन। संसदमा त्यही रेस्लिङ मात्रै देख्नु भएको। त्यो भए यिनीहरूले सहमति नगरेको कोही छ? अब 2 वर्ष फलानु, 2 वर्ष फलानु, 1 वर्ष माधव नेपाल भनेर सही गर्ने, यही झिना मसिना तपाईँको चाहिँ दलहरूदेखि लिएर ठुला भनेका सबैले गरेकै हो नि सहमति। यी एउटाले अर्कोसँग मिलेर सरकार नबनाएको छ, स्थायी छ त
त्यसो भए स्वागतजी, केपी ओली प्रधानमन्त्री अब हुने नै भयो होइन, रोक्न सकिएन।
होइन?
जति वकालतका कानुनका व्याख्या गरे पनि, जति मुद्दा हाल्छु भने पनि नहुने होइन।
प्रधानमन्त्री त्यस्तो हुँदैन।
के हुन्छ भोलि त शपथ खाएको जनताले देख्छ नि, तपाईँ अहिले बोलेको रेकर्ड स्पिच यो रिलिज भएपछि त जनताले त भोलि देख्छ नि, तपाईँलाई के भन्ला?
होइन, शपथ यसो शपथ पहिला पनि खानुभएको थियो त।
होइन, त्यो त सामान्य कुरा हो।
कसरी सामान्य? पहिला शपथ खाइसकेको फेरि हटाएर देउवालाई बनाएको होइन? पहिला ओलीज्यूले शपथ खाइसकेको फेरि हटाएको होइन त? हो नि। त्यसो भएको हुनाले खाइरहन दिनुपर्छ।
भोलि पनि दिने भयो त्यसो भए।
अब अर्को चाहिँ हेर्नुहोस्, मलाई अचम्म लाग्छ कि सञ्चारकर्मी, बडे बडे विश्लेषक, लेखक, त्यो बुद्धि नभएका सम्पादकहरू नयाँ सरकार भनेर लेख्छ यत्रो यत्रो हेडिङबाट, केपी ओली अनि नयाँ, त्यस्तो नयाँ सरकार हुन्छ?
हो।
कतिौँ पटक असफल हुने हो भन्ने चाहिँ बनाउनु पर्ने हो नि त हेडिङ। अब उनको जन्मको कुनै पनि अर्थ रहेनछ भन्ने त प्रमाणित भइसक्यो नि, भएन? देउबा, ओली इत्यादि यी सबै यिनीहरूसँगै मिल्ने रासपाहरू होइन, राप्रपाहरू, यिनीहरूको जन्मको कुनै अर्थ रहेनछ, यिनीहरू पुरानै रहेछन् भन्ने प्रमाणित हुन बाँकी छ।
तर संविधान संशोधनको नारा लिएर जनताको मन जितेर सफल हुने बाटोमा गएका छन् नि त अहिले एमाले काङ्ग्रेस,
संविधान संशोधन गरेर मृत्युदण्डको व्यवस्था गर्न खोजा हो कि बुझ्नु भएको छ त्यो?
त्यो छैन।
संविधान संशोधन गरेर नेपालबाट सबै देशलाई तपाईँको चाहिँ अनअराइभल भिजा बन्द गर्न खोजा हो कि बुझ्नु भएको छ त्यो? संविधान संशोधन गरेर 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादन सेना, निर्माण सेना, सेवा सेना बनाउन खोज्या हो? होइन होला।
तर राष्ट्रको भार, व्ययभार, खर्च भार, समानुपातिक दलित जनजाति सारालाई घटाएर अब केही न केही आर्थिक स्थिति सुधार पार्ने हिसाबमा उहाँहरूको संशोधन हो।
के संविधान संशोधन गरेर आर्थिक स्थिति होइन, आर्थिक स्थिति यी नेतालाई मृत्युदण्ड दिनुपर्छ, यिनको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, देशको 10 वर्षको बजेट बन्ने पैसा यिनकै घर घरबाट निस्किन्छ, यिनको कुनै पनि सम्पत्तिको स्रोत नखोलेको राष्ट्रियकरण गरेपछि बन्छ। त्यो गर्न संशोधन गर्न आँट्या हो कि आफ्नो लुकाएर जनताको आँखामा छारो हाल्न आँट्या हो? चाहिएको के हो होइन र? त्यसैले यति प्रष्ट प्रष्ट सिधा चाहिएको त्यो
होइन, 2/3 सरकार बन्दैछ, यसले सम्पूर्ण कुरा उसले चाहेको कुरा गर्न बाधा व्यवधान रहित भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा अगाडि बढ्ने सरकारको कुरा।
अहिलेसम्म नेमकिपा बाहेक सरकारमा नगएको को छ? अनि कति तिहाईको? 2/3 मात्रै हो। तपाईँले सोचिरहनु भएको छ अहिले सरकारबाट बाहिर गएकाहरू प्रतिपक्षी हुन्?
प्रचण्ड प्रतिपक्षी होइन र अब भनिसक्यो त म स्वतन्त्र सडकबाट प्रचण्डले जङ्गल मात्रै जान्न, म अरू सबै अस्त्र प्रयोग गर्छु भनिसकेको
होइन। प्रचण्ड, रवि लामिछाने यी सबै लुटेरै खाने हो, एउटै होइन, दलको नाम फरक हो, यी सबै एउटै हो। यहाँ कोही प्रतिपक्षी छैन, एउटा मात्रै छ नेमकिपा।
मात्रै।
अर्को एउटा केही एकचोटि गएर बिटुलियो जनमोर्चा चित्रबहादुर केसीजीको बाहेक सबै सत्ता पक्ष हो जहिले पनि।
होइन, प्रचण्ड अब सुध्रिए, अब आजबाट प्रचण्ड प्रतिपक्षी प्रमुख रूपमा जाने के गर्छन् त प्रचण्डले त्यसो भएदेखि?
होइन, प्रतिपक्षी होइन। कसरी प्रतिपक्षी हुन्छ? एउटा तपाईँको चाहिँ त्यो 5000 मान्छे मारेकै हो भनेर यिनै केपी ओली देउवाहरूबाट छुट पाएको होइन, अनि अर्को पक्ष भए छुट पाउँथ्यो? पाउँथ्यो। दुईवटा पासपोर्ट बोकेको सहकारी ठग्ने मान्छे छुट पाउँथ्यो अर्को पक्ष भएको भए? एउटै पक्ष होइन।
होइन, हिजो त रवि लामिछाने च्यालेन्ज दिए त, ल तपाईँहरूको सम्पूर्ण शक्ति छ, अब मलाई ठग प्रमाण गरेर जेल हाल्नुहोस् भनेर चुनौती दिए नि त, अब हाल्छ नि त।
बिचरा उनको कुरा कसले पत्याउनु? यो देशमा सबैभन्दा बढी झुट बोल्ने कोही छ उहाँ हो। यो देशमा सबैभन्दा बढी धेरै कुरा फेर्ने ओली र प्रचण्डभन्दा पनि कोही छ उहाँ हो। त्यो
होइन, लेखकले अब हाल्नु नि त रविलाई, यो चाहिँ हामीले आशा ऊ छ क्या, चासो, जेल हाल्नु नि क्या अब लेखकले रविलाई।
प्रमाण अस्ति सबै नष्ट गरेको छ, तर तपाईँ र म जस्तो हुने हो भने चाहिँ हाल उहाँ पर्नुहुन्छ
गगन थापाको हातमा प्रमाण थियो त हजुर, थिएन?
होइन। गगन थापा यसो गगन थापा सत्तामा होइन, सत्ता त यो सत्ता पक्ष नै हो, रवि पनि प्रचण्ड पनि सत्ता पक्ष नै हो।
अब उनीहरू सत्तामा गइरहेछ नि।
कुनै भ्रममा नेपाली जनता नपरे हुन्छ। यी सबै पटक पटक मिलेर पालो पालो।
त्यसो भए भन्नुहोस् न, रवि जस्तो फिस्टालाई पनि जेल हाल्न सक्दैन यत्रो एमाले काङ्ग्रेसले, यति चाहिँ भनिदिनुहोस् त।
अघि मैले
यदि दिनगति सुन्नु भने हामी
तपाईँ र म जस्तो हो भने प्रचण्ड यो तपाईँको जेल मात्रै होइन, यस्तो राष्ट्र लुट्नेहरू, देशको सूचना विदेशीलाई बेच्नेहरूलाई त मृत्युदण्डको व्यवस्था हुने संविधान बनाउँछौँ हामीले। त्यो जेल भनेको कुरा तपाईँले र मैले कर तिरेको पैसाले जम्मा भएको राज्य कोषले हरेक दिन चामल खुवाएर किन पाल्ने? सोझो मृत्युदण्डको व्यवस्था हुनुपर्छ नि। ओली, प्रचण्ड, देउबा यी सबै, यी अहिले तपाईँले रवि होइन भन्नुभयो नि, सोझो एउटाले ब्याङ्क लुटेको छ, अर्कोले सहकारी लुटेको छ, अनि त्यो जेल हालेर के हुन्छ? जनताको पैसा फिर्ता आउँछ?
भनेपछि यिनीहरूले केही गर्न सक्दैन कसैलाई पनि।
गर्न नसक्ने होइन, तपाईँ र म जस्तो हुने भने चाहिँ सक्छौँ, हामी जस्तो मुटु हुने
तर त्यो अहिलेको अवस्थाको कुरा गर्दा, अहिलेको शक्तिको कुरा गर्दा यो शक्तिले गर्दैन त्यसो भए, होइन?
होइन। यिनीहरू त मिलिजुली खाने नै हो, यिनीहरू मिलिजुली खाने, यिनको सहमति नै त्यही छ नि, अस्ति सहमति त्यही गरेको
तर अब प्रचण्ड त बाहिर आइसक्यो, कसरी मिल्छन्? प्रचण्डसँग मिल्दैन नि अब।
होइन। त्यो झुट हो, भ्रम हो,
हो, यो चाहिँ कुरा रेकर्डमा भनौँ त।
होइन, यो झुट हो, भ्रम हो। यिनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूले प्रतिपक्षमा भए पनि बचाउँछन्। मैले अस्ति नै भनेको थिएन, संसदीय समिति जुन गठन गरेको थियो नि, प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने, संसदीय छानबिन समिति गठन गरेकै अपराधीलाई बचाउनलाई हो, लुकाउनलाई हो। अहिले तपाईँले एउटा साइबर क्राइम गर्नुभयो भन्ने चाहिँ जाहेरी पऱ्यो भने तपाईँले हेर्नु सन्तोषी पक्राउ गरेर लिएर जान्छ, बहस गरेर म आउनुपर्छ। तपाईँलाई कुनै दल, कुनै नेता कसैले केही गर्नेवाला छैन। मैले भनेको के भने तपाईँका विषयमा छानबिन समिति बन्छ, कानुन त एउटै हो नि त। तपाईँले एक ठाउँको लोन तिर्नु भएन भने तपाईँको के लिलाम गर्छ कि तपाईँलाई चाहिँ होइन ठगी गर्नु भने पक्राउ गर्छ, छानबिन समिति बन्छ। कानुन त एउटै होला नि त सबैलाई। संसदमा किन समिति बनाऊ? अपराधीलाई लुकाउन, छुट दिन हो। यो चाहिँ तपाईँ र मैले हुन दिनु हुँदैन कि कहिले पनि। कानुन समान ढङ्गले लागू हुनुपर्छ, होइन र?
त्यो त हुनुपर्छ एकदम।
त्यो भनेपछि अनि प्रष्टै छ त, लुकाउन, छिपाउन, तपाईँको चाहिँ छुट दिनका लागि बनेको हो कि त्यो समिति। यति दुःख लाग्छ नि, मैले यति धेरै पत्रकारहरूको मुद्दा हेरेको छु, अनावश्यक रूपमा तपाईँको ठगीमा लगेर हालिदिएको छ, अनावश्यक रूपमा साइबर क्राइममा लगेर हालिदिएको छ, होइन? उनीहरूका लागि किन त्यस्तो हुन्छ? उसलाई अलिकति अपाच्य हुने कुरो चाहिँ होइन कभरेज गर्यो इत्यादि भनेर। यो भएको हुनाले यिनीहरू प्रतिपक्ष नेपालमा कोही छैन।
तर प्रचण्डको भनाइअनुसार मध्यरातमा जुन ओली देउवाले गरेको हस्ताक्षरले त्योमा भएको 7वटा बुँदा पनि सार्वजनिक हुन सकेन। बिचौलियाको घरमा गएर बिचौलियाले बनाएको सरकार तपाईँहरू मिलेको होइन, मिलाइदिएको सरकारले लोकतन्त्र सफा पार्न लागेको छ भनेर शङ्का गरे प्रचण्डले। के भन्ने
अनि ओली यो के अरे प्रचण्डहरूलाई अर्को बिचौलियाले मिलाइदिएको होइन, बसेर खाना खाँदै गरेको सबैले देखाएको छौँ त।
एकदम
अनि जसलाई हत्या गरे उसकै घरमा उसैको बुहारीले चाहिँ खाना पस्किएर खाना दिँदै गरेको फोटो हेर्नु भएको छ नि, होइन? माया गरी गरी घरमा दाना खुवाएर पालेर अनि दसैँ आएपछि चट्ट खसी काटेर खाने मान्छे कति कृतज्ञ हुन्छ नि, निर्मम। यी नेताहरू त्योभन्दा निर्मम छन्। बडा माया गरे जस्तो गर्ने जनतालाई, होइन? अनि रगत पसिना आँसु सबै जनताको लुटेर खाने कुरामा यिनको सहमति छ। अस्ति चाहिँ 2 वर्ष फलाना, 2 वर्ष फलाना, त्यसपछि माधव नेपाल भनेर सही गर्नेमा रवि लामिछाने पनि हो नि, प्रचण्ड ओली देउवा सबै हो नि, यति यति बाँडेर खाने भनेर।
एकदम हो।
बाँडेर खाने सहमति पनि गर्ने, संविधानको तपाईँको धारा 76(2) पनि बाँडेर खानुपर्छ है लुटी लुटी भनेर भन्ने। अनि त्यो अनुसार सरकार तपाईँको चाहिँ अर्को आउँदाखेरि फेरि अर्को झुन्डा आएर आफ्नो पालो अनुसार खाएको न हो, तर त्यसो गर्दा जनताले डाइरेक्ट थाहा पाउँछन् भनेर संसदमा यसो झगडा गरे जस्तो गर्ने, सहमति चाहिँ त्यही गर्ने होइन। यति प्रश्न बताइदिने मान्छे कोही छ नेपालमा? अनि यति सहमतिभित्र झापझाप त्यो ल बाँडीचुँडी खाने चाहिँ भन्ने, संसदमा आएर अनि रोए जस्तो गर्ने, अर्को के गरे जस्तो गर्ने, यो सब भावदारी कुरा सब छोड्नुपर्छ। मिडियाले तपाईँको यो नयाँ होइन पुरानै हो। केपी ओली अनि यी दलहरूबाट नयाँ सरकार भन्ने हुँदैन। मिडियाले नयाँ सरकार भनेको कारणले जनतालाई, जनता विरुद्ध अपराध भएको छ, जनतालाई प्रश्न नबताएको कारण। कहाँको थर्ड क्लास मान्छेलाई लिएर आएर वैकल्पिक भनिदिएको छ, थर्ड क्लास मान्छेलाई लिएर आएर तपाईँको चाहिँ पुरा चाहिँ नयाँ भनेको छ। मिडियाले जनता विरुद्ध गरेको यो अपराध, केही विश्लेषकहरूले गरेको अपराधले जनता सधैँ मारमा परेका छन्। प्रश्न बताइदिनुपर्छ कि सरकार नयाँ नेपालमा तबसम्म हुने छैन जबसम्म यो राजनीतिक वेश्यावृत्तिपूर्ण संसदीय व्यवस्था रहिरहनेछ।
तर प्रचण्डले भनिरहेको छ नि त, मेरो कार्यकालमा यति ओम्नी गिरिबन्धुको कलङ्क नबोल्ने प्रधानमन्त्री भनेर रेकर्ड राखेँ भनेर खुली खुसी भइरहेको छ नि प्रचण्ड।
बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि सही समय दिन्छ। उहाँका पनि केही राम्रा कामहरू भएको छ।
के के भएको छ
राम्रा कामहरू अघि मैले भने, भ्रष्टाचार विरुद्धको अहिलेसम्मको सबैभन्दा ठुलो तपाईँको चाहिँ एक्सन प्रचण्डले लिएको छ।
त्यो लेखे हो?
अहिलेसम्मको सबभन्दा ठुलो हो, अहिलेसम्मको सबैभन्दा ठुला भ्रष्टाचार विरुद्धका। जहिले पनि प्रेसिडेन्सियल होइन, तपाईँको चाहिँ प्राइम मिनिस्टरियल सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा प्राइम मिनिस्टरले सबै मन्त्रीहरूले गरेको कामको जस पनि लिनुपर्छ, अबजस पनि लिनुपर्छ। उहाँले नै गरेको। कुनै मन्त्रीले प्रधानमन्त्रीको विचार विरुद्ध, प्रधानमन्त्रीको कार्यक्रम विरुद्ध काम गर्ने स्वतन्त्रता संसदीय व्यवस्थामा हुँदैन। उसले कि राजीनामा दिनुपर्छ कि मैले सकिनँ भनेर चाहिँ छोड्नुपर्छ कि कारवाही भोग्नुपर्छ। त्यसो भएको हुनाले जे भयो प्रधानमन्त्री प्रचण्डको समयमा भएका कामहरू एकदमै उल्लेख्य छन्। भ्रष्टाचार विरुद्धका कामहरूदेखि होस् कि सुशासनका सवालमा अहिलेसम्मका उसमा। तर सँगसँगै आर्जु देउवालाई जेल हाल्नुपर्ने थियो, होइन? अहिलेको अख्तियारको प्रमुख यो शरणार्थी काण्डको एक मध्येको नायिका नै हो।
तपाईँ त मजाले भन्नुहुन्छ,
मजाले अदालतमा भनेको छु भने प्रमाणसहित अदालतमा इजलासमा भनेको छु। मलाई सक्ने पनि गर्नु नि त, म त अदालतमा बोलेको मान्छे हो नि त। बालुवाटारको जमिन खाने मान्छे न्यायाधीश भएर बसेका छन्, सर्वोच्च जिल्ला न्यायाधीश पनि भएको छन् भनेर बोल्ने मान्छे तपाईँले म बाहेक अर्को भेट्नुहुन्न, किनकि मलाई यति पनि लोभ लालच डर केही पनि छैन कि।
डर छैन।
सत्य बताउन म जन्मेको हो।
बेचन झाको प्रकरणबाटै ढलेको सरकार त्यसो भएदेखि हिजो प्रचण्ड होइन, तर प्रचण्डले हिजो त्यही सङ्केत गरे जस्तो लाग्यो।
100% होइन, होइन होइन होइन। सहमति अस्ति नै भएको थियो नि, त्यो सहमति नहेर्ने हामी बाँडीचुँडी खाने भनेर भनेको थिएन, थियो कि थिएन?
तर ओलीले त पुसमा प्रधानमन्त्री बन्ने रहेछ नि त, उहाँहरूको सहमति किन भङ्ग गरेर तत्काल प्रचण्डलाई धोका किन दिए त अहिले?
होइन, तपाईँको 2-4 महिना अगाडि पछाडि भन्ने कुरा फरक हो, होइन? जनताले त्यसो गर्दाखेरि थाहा पाउँछन् भनेर हो। बरु बेचन झा भन्दा पनि तपाईँको मुख्य चाहिँ गिरिबन्धु प्रकरण हो। तर यसमा अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार तपाईँको प्रो चाइनिज भयो भनेर पनि ढलेको हो। अहिले ब्यालेन्स गर्न खोजेको छ, देखावटी प्रो चाइनिज र अर्को Indian American, Indo American प्याकको सरकार।
यो ब्यालेन्सले त राम्रै गर्ला नि त देश।
नेपालमा कसैको पनि प्रो चाइनिज प्रो, इन्डियन प्रो, तपाईँको युरोपियन प्रो अमेरिकनबाट नेपाललाई फाइदा हुँदैन।
हो, काङ्ग्रेसले पनि नि हिजो रमेश लेखकको भनेको छ, अहिले आएर उसले बुद्धि सम्झेको हो कि जस्तै अब प्रचण्डप्रति चाहिँ उनको भनाइ के छ भन्दाखेरि प्रतिपक्षमा राख्नुपर्ने नेतालाई ठिक ठाउँमा नराखी गल्ती गरिएछ, अब चाहिँ बुझियो भन्दैछ नि त काङ्ग्रेसले।
नेपाल
ठुलो दल हो नि त, उता जनताले दिएको मतका आधारमा हो।
अनि ठुलो दल हो भने अस्ति किन खुरुखुरु दिनु त?
आज सम्झ्यो नि त हिजो लेखकले।
होइन, आज सम्झेको केही पनि होइन। नेपालमा दलै अरू छैन त, एउटै छ त। के फरक छ यति देखाइदिनु न मलाई, एउटा फरक देखाइदिनु त। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा बिचको मिलेर खाने बाहेक केही छ?
राप्रपा पनि त्यही हो र राजा ल्याउने एजेन्डा भएको पार्टी।
राजा ल्याउने त मुखले भन्ने हो, तर मिलेर खाने कुरामा सहमति हुन्छ नि, होइन र? अहिलेको सङ्केत के देख्नुहुन्छ? कमल थापा यसै गरी पत्रु भएर गएको हो नि त। 25 सिट आउने बित्तिकै अब त के किन हुने भयो, अर्कोचोटि त हामी सरकारै बनाउँछौँ भन्थ्यो। अहिले त्यो रासपा भन्ने जस्तो होइन, 25 सिट लिएर आउँदाखेरि उम्लिएको र जहाँ पनि सरकारमा घाँटी जोडेर गइहाल्ने कारणले त्यो तपाईँको पत्रु भएर गयो। यो पनि त्यस्तै हुने हो। त्यो भएको हुनाले मैले यतातर्फको सङ्केत मेरो चाहिँ होइन। मूल प्रश्न के थियो भने यिनीहरू बिचमा फरक केही छैन। जनताले नै हामीले आज हामी के बारेमा छलफल गर्नुपर्ने हो? आज तपाईँको चाहिँ भानु जयन्ती होइन, नेपाललाई चाहिँ भाषिक रूपमा एकीकरण गर्ने मान्छे, भौगोलिक रूपमा एकीकरण चाहिँ पृथ्वीनारायण शाहले गरे, त्यही तपाईँको चाहिँ गण्डकी अञ्चलमा जन्मेका दुईजनाले, एउटाले भाषिक एकीकरण गरे, एउटाले भौगोलिक एकीकरण गरे। आज हामी भानु जयन्तीको बारेमा चाहिँ कुरा गरिनु पर्थ्यो, तर यस्ता गँवारहरूको बारेमा हामी छलफल गर्दैछौँ। हेर्नु,
सधैँ
हामीले छलफल गर्नु पर्थ्यो केमा? सभ्यताको, संस्कृतिको। आज भानु जयन्तीको दिन हेर्नुहोस्, तपाईँको अहिले इन्डियामा नि त्यो दार्जिलिङ, सिक्किम, मणिपुर, यता मेघालय सबतिर नेपालमा दसैँ मनाए जस्तो चाहिँ भानु जयन्ती मनाइँदैछ। यी तपाईँको लम्पटहरू भाषा बेचेर खाएका छन्, संस्कृति बेचेर खाएका छन्, होइन, ओम बेचेर खाएका छन्। अहिले संसदमा के बारेमा छलफल हुनुपर्थ्यो? हिजो देख्नुभयो नि, दुईवटा गाडी चाहिँ तपाईँको होइन खोलामा खसेर कति ठाउँमा बाढी पहिरो, उता पश्चिमतिर हेर्नु, प्लेन क्र्यास भएर यति मान्छे मरेका हुन्थ्यो भने नि राष्ट्रपति, प्रधानमन्त्री सबका चाहिँ शोक कोही के के आएर राष्ट्रिय शोक बिदा पनि दिएर विज्ञप्ति आउँथ्यो राष्ट्रपतिको।
एकदम।
किनभने तुलनात्मक रूपमा अधिकांश त हुने खाने मान्छेहरू शोषक सामन्तहरू प्लेनमा चढ्छन् होइन। त्यसैले शोषक सामन्तको बारेमा मात्रै चिन्ता व्यक्त गर्छ सरकारले, मऱ्यो भनेर प्लेन क्र्यास भएको भए यति मान्छे मरेको भए विज्ञप्ति आउँथ्यो। अहिले देशमा बाढी छ, पहिरो छ, खेती किसानी चलिरहेको छ, मलबिउ छैन, संसदमा त्यो बारेमा छलफल हुनुपर्थ्यो कि यिनले कति कति बाँडेर खाने भन्ने बारेमा छलफल हुनुपर्थ्यो। संसदीय व्यवस्थाको विशेषता यो भएको हुनाले यसलाई अन्त्य गर्नै पर्छ, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ। अघि भन्नुभएको समृद्धि इत्यादि यो सबै कुरा हो।
सुखी नेपाली, समृद्ध नेपाल।
अनि सुखी नेता समृद्ध नेताका छोराछोरी भन्ने हो नि यिनको नारा त, होइन? त्यो भएको हुनाले तपाईँ हामीले बोलिदिएनौँ, यो बारेमा छलफल गरेनौँ, हामी पढ्न नपर्ने पाठ घोकेर बसिरहेछौँ। शहीद गङ्गालालले देश छोडेर जाँदै गर्दा नि, सरी घर छोडेर जाँदै गर्दा एउटा पत्र लेखेर छोड्नु भएको थियो आफ्नो पिताजीलाई। पिताजी केही समय स्कुल गएपछि मैले बुझेँ हामीले नपढे पनि हुने पाठहरू घोकिरहेका रहेछौँ, अब नयाँ पाठ सिर्जना गर्नुपर्छ, नरिसाउनु होला घर छोडेर हिँडेकोमा भनेर। त्यस्तै चर्चाहरू सुन्छु मिडियामा, समाचारमा, विश्लेषणमा, अन्तर्वार्ताहरूमा, लेखकहरू, सम्पादकीय,
कानुन व्यवसायको कुरा पनि त फरक फरक छ नि यहाँ, छैन नि?
सबै नपढे पनि हुने कुराहरू घोकाइरहेछन् कि जनतालाई। कानुन व्यवसायहरूको पनि त्यही छ, कहाँ के कुन धारा, यो अन्त्य गर्नुपर्छ संविधान संसदीय व्यवस्था। यो बाँडीचुँडी खाने सहमति चाहिँ गर्ने अनि यस्तो र उस्तो भनेर आएर छलफल गर्ने, मूल विषय त त्यही हो नि, होइन र? त्यसैले it's ongoing process always to make discussion on this policy topics.
होइन, अब यहाँ भोलि ओलीले शपथ खाइसकेपछि मन्त्री पनि भोलि सायद बन्दैछन्, मन्त्रीहरू डाक्टर आर्जु लगायतका रमेश लेखक नयाँ नयाँ फ्रेस ल्याउने हिसाबको कुरा चाहिँ हल्ला आइरहेछन्। अब यिनी मन्त्रीले त केही गर्लान् कि त, यी बनेका नयाँ मन्त्रीहरूले केही काम भन्ने एउटा आशा जनतामा पारेको छ।
होइन, यो पटक पनि आँप फल्ने भयो, अब यो पटक चाहिँ नयाँ नयाँ कटहर आउँछ होला यो बोटमा भनेर भन्ने, बोट त्यही हो। अनि त्यो आँपको बोटमा यो पटक कटहर फलेको कहीँ देख्नु भएको छ? अहिले आँपको सिजन छ नि, कहीँ आपको बोटमा कटहर फलेको देख्नु भएको छ? कुनै हालतमा सम्भावना छैन कि। ठिक छ, कोही मान्छेको अनुहार राम्रो होला, कोही मान्छे अहिलेसम्म चाहिँ तपाईँको नबिटुलिएको होला, होइन?
1%।
कोही मान्छे तपाईँको चारित्रिक हिसाबले, अरू सबै हिसाबले, आध्यात्मिक हिसाबले असल होला, तर त्यो कटहर हुँदैन, त्यो अलि राम्रो आँप हुनसक्छ, होइन? त्यसो भएको हुनाले हामीले यो पुरै एकदम नयाँ आयो भनेर भन्यो भने चाहिँ त्यहाँ जनतालाई हामीले भ्रम छर्छौँ, मिडियाले यो भ्रम छर्नु हुँदैन।
हजुरको भनाइअनुसार 1% पनि ओली देउबा अथवा यो बन्न लागेको भोलिपल्ट सरकारले कुनै पनि किसिमको परिवर्तन हुने स्थिति छैन भन्ने बुझाइ बुझिन्छ।
कहाँ परिवर्तन? मर्न आँटेका मान्छेबाट परिवर्तन हुन्छ? परिवर्तन हुन्थ्यो भने यिनीहरू तपाईँले अब एउटा मात्रै अङ्क जोड्नुहुन्छ, कति पटक ओली असफल प्रधानमन्त्री भए भन्ने मात्रै जोडिने हो। अब देउबा कति पटक असफल हुने हो, कतिौँ असफल प्रधानमन्त्री हुने हो भन्ने मात्रै हुने हो। यसो कुनै अर्थ छैन। यिनीहरू एउटा एम्बिसनबाट गाइडेड छन्, कुनै मिसनबाट छैनन्। एम्बिसनबाट गाइडेड मान्छेहरूको के हुन्छ भने कोही मान्छेलाई यस्तो लाग्न सक्छ, ओहो जीवनमा प्रधानमन्त्री भयो भने त जीवन सफल हुन्छ होला, एकचोटि प्रधानमन्त्री भयो, अहिले पनि धेरैले लागेको होला, तर प्रधानमन्त्री हुँदाखेरि जीवनको लक्ष्य भेट्दो रहेनछ मान्छे। साँच्चै प्रधानमन्त्री हुँदा कस्तो हुँदो रहेछ भन्ने त एकचोटि हुँदै थाहा भइहाल्छ नि, त्यसपछि वो फेरि हुने चाहना राख्दैन थियो होला नि। त्यसैले त्यो उसको जीवनको गोल होइन, उसको जीवनको एम्बिसन मात्रै हो। त्यो एम्बिसन तपाईँको इन्डलेस हुन्छ र एकैचोटिमा थाहा भइहाल्छ। कोही मान्छे प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री हुँदाखेरि उसले के गर्दो रहेछ भन्ने एकैचोटिमा थाहा हुन्छ। त्यसैले यिनको कुनै अर्थ छैन। 2 मिनटमा काम गर्न सकिन्छ, सुरुवात गर्न सकिन्छ। अहिले यत्रो सत्तामा शक्तिमा यो जनताको यति सिट ल्याएको मान्छेहरूले यो व्यवस्था चाहिँ खराब रहेछ है भनेर नस्वीकारेको किन हो? तर मेरो पुस्तालाई नि केपी ओलीहरूले यति झुट बोलेर प्रत्यक्ष निर्वाचित हुनेछ जनताबाट भनेर मलाई झुक्क्याएकै हो कि यिनीहरू ठगै हुन् नि। मलाई त त्यो भनेर अनुशिक्षित गरेको थियो नि त। मैले not with special reference to only the होइन नेम अफ स्वागत नेपाल, मेरो जेनेरेसनलाई झुक्क्याएको थियो नि। हामीलाई यही भनेको थियो, विदेशी प्रभावमा परेर तपाईँको सांसद खरिद बिक्री गरेर सरकार ढालिराख्ने र बनाइराख्ने व्यवस्था भनेको थियो कि जनताबाट प्रत्यक्ष निर्वाचित भनेर भनेको थियो। कुनै दिन माफी मागे, हामीले भन्यौँ एक थोक अर्को थोक गऱ्यौँ भनेर, अनि कसैले बोलेन भनेर म पनि चुप बस्छु त।
त्यो त भन्दैन कहिले पनि।
मेरो जेनेरेसनलाई के भनेको थियो? त्यसो सुरुवातदेखि जसले झुटलाई पेसा बनाएको छ त्यो मान्छे प्रधानमन्त्री भएर फेरि आयो भनेर तपाईँ रुने कि हाँस्ने?
अब गिरिबन्धु लगायतका भुटानी शरणार्थी सुनकाण्ड फाइल खुल्दैन नि त, जनतामा त खुल्छ भन्ने आशा छ नि।
गिरिबन्धुवाला अनि गिरिबन्धुहरू त ढाकछोप गर्नैलाई हो यिनीहरूले गर्ने भनेको। भुटानी शरणार्थी इत्यादि यो लगायत विषयमा त्यो सरकारी वकिल जसले सङ्गठित अपराधमा मुद्दा चलाएनन् र चलाउनै पर्नेहरूलाई छोडे हो, उनीहरूलाई कारवाही गर्ने त्यो भनेको कसैले सुन्नु भएको छ? छ त दोहोऱ्याएर लिएर आउने भनेको कडी त त्यहाँ छ नि त। त्यसो भएको हुनाले हामीले अहिले सकारात्मक, म निराश छैन है फेरि, सकारात्मक मान्छेले मात्र यो खराब भयो भनेर असहमति जनाउन सक्छ। कमजोर, कायर र डरपोकहरूले मात्रै असहमति जनाउन सक्दैनन्, उनीहरू डिप्रेसनमा हुन्छन्। असहमति जनाउने मान्छे जहिले पनि सकारात्मक हुन्छ र उसले तपाईँको चाहिँ नयाँ बाटोतर्फ लानलाई सोच्छ। नयाँ बाटोतर्फ यो व्यवस्था अन्त्य गर्नै पर्छ। संसदीय व्यवस्थाका सबै यी बेला बेला नाम गरेका एउटै पार्टीको विरुद्धमा अर्को खडा हुनै पर्छ। धोद्रो रुख हो संसदीय व्यवस्था, धोद्रो रुख ढल्छ ढल्छ। संसदीय व्यवस्थाको उन्नत लोकतन्त्रको मार्ग भनेको नयाँ चेतनाको आँधी हो, आँधी बढ्छ बढ्छ। त्यसैले यो व्यवस्था अन्त्यका लागि सबै तयार हुनुपर्छ। समाधान त्यहाँ छ,
व्यवस्थित अन्त्य,
व्यवस्था अन्त्य। नभए हामी सधैँ रोएर बस्ने हो, यस्तै छलफल गरिरहनु, यसले कहीँ पनि पुग्दैन। स्वागत नेपालको अनुहार आउला होइन, बोलिरहेको छ यो टिभी भने केही अर्थ छ यसको? मिनिङ छैन यार सन्तोष।
त्यसको लागि त जनता आम विद्रोह हुन सक्नु पऱ्यो नि त, सम्भावना खै।
हो, अब आम विद्रोह जहिले पनि के हुन्छ, एउटा झिल्कोले परिवर्तनको क्रान्तिको नियम संसारभरि एउटै हुन्छ।
तैमुरेलनहरू ढल्दा होस्, मङ्चु शासन ढल्दा होस्, जारशाही ढल्दा होस्, राणाशाही ढल्दा होस् वा पञ्चायतै ढल्दा होस्,
यहाँको राजनीति ढल्दा नै हामी देखेका छौँ नि।
हो यो ढल्दा पनि के हुन्छ भने पहिला मान्छे 100% जस्तो देखिने गरिकन त्यसको पक्षमा हुन्छ, तर एउटा झिल्को यस्तो आउँछ, नो, यो गलत भइरहेछ, परिवर्तन गर्नुपर्छ। सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारा थियो नि राणाकालमा, कसरी होला र सबै राणाको विरोध गर्ने कोही छैनन्, सबै समर्थनमा, समर्थन नगरे पनि कुरा बुझे पनि बोल्न सक्दैनन्, चुप लाएर बस्छन् भनेर सबैले भन्थे। तर चारजना मान्छेले के भने, चिनिया काजी समेत पाँचजनाले के भने, होइन, सम्भव छ। त्यति बेला केही मान्छेहरू आफ्नो खाइपाई आएको बचाउन, केही मान्छे जागिर बचाउन, केही मान्छे चाहिँ साखुल्य पल्टिनका लागि भइरहेको व्यवस्थाको पक्षमा बोल्छन्। तर त्यो व्यवस्थाको विरुद्ध बोल्ने मान्छेहरू जो हुन्छ नि, जहिल्यै पनि जुनसुकै व्यवस्थाको विरुद्धमा सुरुमा 10% मान्छे मात्रै त्यसको विरुद्धमा हुन्छ। त्यो 10% सबै देखिँदैन नि, बोल्दैनन्, आफ्नो काम गरेर बस्छन्। जस्तो तपाईँ जस्तो पत्रकार हुनुभयो नि, तपाईँ व्यवस्थाको विरुद्ध बोल्दै हिँड्नुहुन्न, मैले उदाहरणको रूपमा भनेको। तर तपाईँ व्यवस्थाको विरुद्धमा चाहिँ मनदेखि लागिरहनु भएको हुन्छ, तर बोल्नुहुन्न। हो यस्तो नबोलिकन बस्ने समेत मान्छेहरूको सङ्ख्या हुन्छ जो देखिँदैन। अब बोल्नेहरू चाहिँ यसको विरुद्धमा ज्यान माया मारेर बोल्छन्। राणा विरुद्ध पनि, पञ्चायत विरुद्ध पनि, जारशाही विरुद्ध पनि त्यही हो, ज्यान माया मारेर बोल्छ मान्छे। तर व्यवस्था टिक्नुपर्छ भन्ने पक्षमा चाहिँ मान्छे बोल्दैन। तपाईँले देशले रगत मागे मलाई बलि चढाऊ भनेर नारा लाउने राष्ट्रवादी विद्यार्थी मण्डल भन्नेहरू, मण्डलले भनौँ एक हिसाबले, पञ्चायत व्यवस्था ढल्दै गर्दा पञ्चायत ढल्नै हुँदैन, टिकिराख्नुपर्छ भनेर सडकमा आएको देख्नुभयो? देख्नु भएन नि। कहीँ पनि ढल्दै गरेको व्यवस्थाको पक्षमा कोही पनि बोल्दैन। तर के के खाइपाई आएकाहरू चाहिँ षड्यन्त्र गर्ने, पक्राउ गर्ने, मारिदिने बाटोतर्फ लाग्छ। र अन्ततः के हुन्छ भने यो 10%ले त्यो 90% गुम्सेर बसेकाको विचारलाई बिस्तारै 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 आफूतर्फ तान्दै लिएर आएर त्यो 10मा 90सम्म लगभग जोडिन आइपुग्छ र व्यवस्था अन्त्य हुन्छ। अहिले ठ्याक्कै त्यो भयो।
अब यो सुरुवात यहाँ सुरु भयो त छ त।
अहिले 60% मान्छे यो व्यवस्थाको विरुद्धमा छ। नेपाली नागरिकहरू 60% मान्छे तिनीहरूले यो व्यवस्थै भएन भनेर भनेका छन्, तर हो चाहिँ के भनेर भन्न सकेका छैनन्। अब त्यो चाहिँ हामीले भन्ने हो भनेपछि ओएलहरू भन्छ, ओपिनियन लिडर्सहरूले भन्ने, त्यो मनै नभनौँ, तर यो व्यवस्थाको विरुद्धमा विचार राख्नेहरूले भन्ने हो। त्यसमा क्रान्तिको परिवर्तनको विज्ञानै यही हो संसारभरि। अनि कहाँ निराश हुन मिल्छ? त्यो त डिप्रेसनमा गएका मान्छेहरूले यो सकिँदैन, हुँदैन, परिवर्तन हुँदैन भन्ने हो। हामी जस्तो होइन, एक हिसाबले भन्ने भने लिडरसिप मान्छेहरू, लिडर भनेको को हो? Who knows the way, shows the way, goes the way.
त्यसो भए अन्तिममा भन्नुहोस् न त, हुँदै गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुपर्ने सल्लाह सुझाव के छ?
महाकाली सन्धि तपाईँले गरेर इन्डियाको नेपाललाई दास बनाउनु भएको छ, त्यसलाई खारेज गर्ने प्रण गर्नुहोस् एक नम्बर। तपाईँले जारी गरेको चुच्चे नक्सा भन्ने जुन छ, त्यो चुच्चे नक्सालाई हाम्रो सल्लाह लिनुहोस्। इन्टरनेसनल बोर्डर रिसर्च युनिट भन्ने इब्रु भन्ने हुन्छ, अन्तर्राष्ट्रिय अमिनहरूको संस्था। तपाईँले त्यसलाई चाहिँ जानकारी नदिकन गर्नुभएको छ, त्यो जानकारी दिएर गर्नुहोस्, यो वैधानिक हुन्छ। नेपालमा तपाईँको मृत्युदण्डको व्यवस्था अब हुनुपर्छ भनेर भन्नुहोस्। तपाईँहरू मान्छे मारेरै आएको मान्छे हो, नेता मात्रै मार्ने व्यवस्था ल्याउनुहोस्। त्यो भनेको नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई, जनता मार्ने होइन। जनता अहिले सडकमा गएर मान्छेलाई सोध्नुहोस् के गर्दा देश बन्छ, यी बुढा नेता नमरिकन बन्दैन भन्छन्। नमरिकन बन्दैन भनेर कुरेर पर्खिने होइन, मार्ने हो कानुन बनाएर। त्यो भनेको मृत्युदण्डको व्यवस्था। यिनको सारा तपाईँको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्, 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ। त्यति गरे पनि तपाईँले छुट चाहिँ पाउनुहुन्न। फेरि अन्तिममा पालो त तपाईँकै हुन्छ, तपाईँले काम चाहिँ गर्नुभयो भने पालो आउँछ, पत्रकारको आउँछ, वकिलको आउँछ, व्यापारीको आउँछ, न्यायाधीशको आउँछ, कर्मचारीको आउँछ, खराब जतिको आउँछ। तर पहिलो यो सुरुवात जनता मार्ने होइन, नेता मार्ने, मृत्युदण्डको व्यवस्था दिएर त्यो सुरु गर्नुहोस्। यो सबै तपाईँको चाहिँ यत्रो ठुलो सांसद सङ्ख्या सबै अन्त्य गर्नुहोस्। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुहोस्। संविधान संशोधन भन्दै हुनुहुन्छ तपाईँले, त्यो गर्नुहोस्। अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था गर्नुहोस्। यी विषयहरू छन् दिनुपर्ने सुझाव।
यति भयो भने तपाईँ सब साथ दिनुहुन्छ।
यो भयो भने देशलाई, जनतालाई हुन्छ। म त तपाईँ त यी अहिले कार्यक्रम सुनिरहनेहरू अहिले सुनेर भोलि भने फुस्रेको मरिरहेको हुनसक्छन्। त्यसैले यस्तो अमूल्य जीवनमा सत्य कुरो, देशलाई चाहिने कुरोको पक्षमा एक सेकेन्ड भए पनि आफ्नो विचार राखेर मर्नुहोस्, अनि मात्रै देश उँभो लाग्छ।
हस्, धन्यवाद सर, thank you.
आभार व्यक्त गर्छु।